नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ मेरो एकदमै स्पेसल दिन, मेरो बर्थडे, म यो सुन्दर धरतीमा जन्मेको दिन। मेरो मम्मी मेरो बाबालाई धेरै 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 माया, धेरै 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 धन्यवाद। यो धरतीमा मलाई ल्याइदिनु भयो, यति सुन्दर संसार देखाउनु भयो मलाई, धेरै धेरै धन्यवाद। म भगवानमा अलि धेरै आस्था गर्ने भएको भएर आज बिहान म सङ्कटा मन्दिर, म मैतीदेवी मन्दिर अनि त्यसपछि कालभैरव मन्दिरको दर्शन गरेर आएको थिएँ। भगवान श्री कृष्ण भन्नुहुन्छ, सधैँभरि मेरो चिन्तन गर, मेरो भक्त बन, मेरो पूजा गर, मलाई नै नमस्कार गर। यसो गर्नाले तिमी मसँग आउनेछौ, तिमी मेरो प्रिय मित्र बन्नेछौ भनेर भगवान श्री कृष्णले हामीलाई भन्नुभएको छ। म भागवत गीता एकदमै धेरै पढ्ने भएर मलाई चाहिँ एकदमै भगवानप्रति आस्था पनि लाग्छ। सबैजनालाई खुसी दिन सकौँ, कसैलाई चित्त दुखाउन नपरोस्। अहिलेसम्म कसैको चित्त दुखाएको छैन। सधैँभरि आफू खुसी हुनुपर्ने रहेछ है। धेरै नै रमाइलो लाग्छ। भोइस दिँदा पनि थोरै खै के कुराले थोरै इमोसनल भएको थिएँ म है। जिन्दगीमा धेरै दुःख सुख सबै कुरा गरियो है। अनि कालभैरव मन्दिरको दर्शन गर्नलाई गइरहेको छु। यो यहाँको मामाले मलाई फोटो खिचिदिन्छु भनेर मलाई चाहिँ यहाँ फोटो खिच्नलाई पोज देऊ भन्दै हुनुहुन्थ्यो, फेरि भिडियो पनि बनाउँदै हुनुहुँदो रहेछ। मलाई मेरो पछाडि मेरो फ्यामिलीको धेरै ठुलो हात छ। मेरो मामा सधैँ हमेसा मेरो खम्बा जस्तै गरेर अगाडि उभिनुहुन्छ। Thank you. सधैँभरि हजुरहरूको आशीर्वाद रहिराखोस्, मेरो शिर पर छ। त्यसैले मलाई कुनै पनि कुराले अल्झाउँदैन। हमेसा साथ अनि हमेसा सपोर्ट। अनि म जति यति ठुलो प्रब्लममा मलाई यति गाह्रो भयो, 1 मन्थ म बिचमा युट्युब चलाइसकेपछि पनि बिचमा म 1 महिना जति अलिकति ग्याप भएँ, किनकि म धेरै ठुलो बिमारी भएको थिएँ। अनि त्यो टाइममा पनि मलाई हमेसा एउटा खम्बा जस्तो गरेर मेरो आफ्नो प्राणप्रिय मामाले चाहिँ हमेसा खम्बा जस्तो गरेर उभिएर मलाई साथ दिएर आज ठिक पारेर यहाँसम्म ल्याउनु भयो। Thank you हजुरलाई यति धेरै अनि साथ अनि मायाको लागि। हमेसा भन्नुहुन्छ म साथमा छु, हामी छौँ साथमा भन्नुहुन्छ। धेरै ठुलो ट्रिटमेन्ट गरेको थिएँ, त्यसैले चाहिँ मेरो शरीर अलिकति मोटाएको छु म होइन। बिस्तारै फेरि मान्छेको शरीर हो, शरीर त केही हुँदैन होइन। म एकदम ठुलोबाट बाँचेर फिर्ता आएँ होइन। फेरि बिस्तारै बिस्तारै म फेरि आफ्नै पहिलाको पुनम जिरो फिगरमा झर्ने कोसिस पनि गर्नेछु। अब म जिम डक्टरले अलाउ गरेको छैन, अहिले योगा अलाउ गरेको छैन, त्यसैले चाहिँ म एकदमै रेस्टमा भएको भएर थोरै यो कुर्तामा पनि कस्तो मोटु मोटु कस्तो गोलुमोलु क्युट क्युट देखेको त्यो सङ्कटाको भिडियो क्लिप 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 कसरी कसरी मामालाई मैले क्यापकटमा राखिदिन्छु न, पछि भोइस दिन्छु भनेको थिएँ, मामाले राखिदिइसकेको थियो, जस्तो जस्तो राखिदिइसकेको थियो म त्यसैमा भोइस दिएको थिएँ। म चाहिँ अब सङ्कटामा मामाले यतातिर गएर बत्ती बाल्नुपर्छ, हिँड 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 भन्छु। फेरि म बत्ती बाल्नको लागि गएँ होइन। अब मन्दिरमा त सलले टाउको छोप्नुपर्छ, तर फेरि यहाँ झरेछ क्या सर। माथि सङ्कटाभित्र चाहिँ अब हाम्रो मन क्यामेराहरू थिएन नि त, लानु मिल्दैन थियो, अनि त्यसैले बाहिर राखेको थियो। अब मैले यहाँ मन्दिरमा एकदमै मनदेखि आफूले भोगेको चिजहरू आफूले होइन, आफू सबै चिज अब कति गाह्रो भयो, के के चिजहरू होइन, बिरामी भयो धेरै नै, अब सबै सङ्कटहरू सबै दुःखहरू टरोस् भगवान् भनेर भगवान्सँग पनि धेरै भित्र पनि मन्दिरसँग मेरो इमोसनल भएँ, रोएँ पनि भित्र। बर्थडे स्पेसल पूजा पनि हुँदो रहेछ, म त्यो पूजा पनि गरेर आएँ। तल आएँ, बत्तीहरू तल बाल्दा पनि भगवान्सँग धेरै मेरो मनको पीडाहरू सुनाएँ, धेरै इमोसनल भएँ भगवान्हरूसँग। अनि मेरो मामा भन्नुहुन्छ किन इमोसनल भएको, हमेसा म छु पछाडि, मम्मी बाबा हुनुहुन्छ। बाबाको पनि बिहानै फोन आयो, फोन गरिस्यो, सोना म छिट्टै आउँदैछु है मेरो बाबा भन्नुभयो। ड्याडी मेरो मम्मीहरू हजुरबा यहाँ म भन्दैछु मामा यताबाट घुम्ने कि यताबाट घुम्ने, मामा भन्दैछ राइट राइट राइटबाट घुम्ने भनिदिनुहुन्छ, सिकाउनु भयो। म सोधेको थिएँ अनि म घुमिसकेँ है। यति धेरै साथ अनि सपोर्ट दिने मेरो फ्यामिलीलाई धेरै धेरै धन्यवाद। मनदेखि मेरो प्यारो मान्छेलाई पनि सम्झिन चाहन्छु यहीँबाट है। साथमा हुनैपर्छ भन्ने छैन, मनमा भए काफी हुन्छ। मनको माया मनको सम्झना सधैँभरि सँगालेर राख्नेछु होइन। भगवान्सँग यही एउटा चिज माग्छु, अब कुनै पनि दुःख कष्ट नआओस्, सधैँभरि अरूलाई दुःख दिन नपरोस्, रोगमा शरीरमा रोग नलागोस्, सबैजनालाई आफूभन्दा अगाडि आफूभन्दा पछाडि सबैजनालाई खुसी दिन पाइयोस् भन्न चाहन्छु म। बिचबिचमा मैले पनि क्यामेरा लिएर थोरै पोज दिएको छु। मामाले भिडियो गरेको कि फोटो खिचेको कि भन्दै थियो, फोटो खिचेको भिडियो खिचेको भनेर भन्दै थिएँ। अनि त अब यहाँबाट फेरि मामाले खै के गर भन्दै थियो, मैले बिर्सेँ। फेरि हामी अर्को एउटा सानो पशुपति भनेर काल भैरवसँगै एउटा पशुपति, पहिला पुरानो पशुपति भनेर हुनुहुँदो रहेछ, त्यहाँ पनि म दर्शन गरेँ। पहिला पनि एकचोटि गरेको थिएँ, अहिले चाहिँ मैले विशेष राम्रोसँग गर्न पाएँ। अहिले खाली खाली थियो। सम्पूर्ण भगवान्हरूको दर्शन गर्दा चाहिँ मन पिस भयो, शान्ति भयो। भगवान्हरूको दर्शन गर्दै जाँदा म कुरा गर्दै जाँदा भगवान् श्रीकृष्णको अझै एउटा वचन, सुन्दर वचन मलाई याद आयो, म हजुरहरू सामु सुनाउन चाहन्छु। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, जसरी मान्छेहरूले पुरानो वस्त्रहरू त्यागेर नयाँ वस्त्रको धारणा गर्छ, त्यसै गरी आत्मालाई पनि पुरानो तथा व्यर्थका शरीरहरूलाई त्यागी नवीन भौतिक शरीर धारण गर्नुपर्छ भन्दै भगवान् श्रीकृष्णले भन्नुभएको छ। आज मेरो यो विशेष दिनबाट आजभन्दा अगाडि भएका चिजहरूलाई सबै चिज राम्रा चिजहरूलाई अगाडि लाँदै साथ लाँदै पुरानो चिजहरूलाई यहीँ नै थाती राख्दै, नराम्रो चिजहरूलाई यहीँ नै थाती राख्दै, हरेक मेरो दुःख रोगहरू सबै पीडाहरूलाई यहीँ थाती राख्दै आजबाट नयाँ जीवन सुरु आजबाट झन् अर्को सालको लागि अर्कोलाई नयाँ जीवन सुरु गर्दैछु म। दुःख कष्ट रोग सबै अहिलेसम्म जे जेको चिज भोग्नु पर्यो सबै यहीँबाट आजैबाट खत्तम होस्। नयाँ सुरुवात, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्न बढौँ। भगवान्ले सधैँ साथ दिनु, मेरो फ्यामिलीले सधैँ साथ दिनु। मान्छेहरूले भन्नुहुन्छ त्यो मेरो, यो मेरो, यो मेरो प्यारो साथी, त्यो मेरो प्यारो प्राण, यो मेरो प्यारो मुटुको टुक्रो, यताउता हामी भन्छौँ नि, कोही छैन यो संसारमा। आफ्नो आमा बुवाभन्दा प्यारो, आफ्नो फ्यामिलीभन्दा प्यारो यो संसारमा कोही पनि हुँदैन। मान्छेले दुई दिन देखावटी माया देखाउने मात्रै हो, पछाडि फेरि कुरा काट्दै हिँड्छन्। त्यसैले कसैमाथि पनि भरोसा नगर्नु। आफ्नो आमा बाबाले देखाएको बाटो, आफ्नो फ्यामिलीले देखाएको बाटो अगाडि बढ्यो भने अवश्य पनि राम्रोसँग अगाडि बढ्न सकिन्छ। म चाहिँ भगवान् श्रीकृष्णको भक्त भएको भएर यो चिजहरू चाहिँ धेरै मैले मनमा पनि लिएको छु अनि म अगाडि बढ्नेछु। हजुरहरू सम्पूर्णले मलाई एकदमै शुभकामना दिनुहोला ह्याप्पी बर्थडेको है। अनि कस्तो लाग्यो मेरो आजको भिडियो भन्नुहोला। आज चाहिँ म टोटली मेरो बिहान सबै मन्दिरहरू घुमेर गयो। अनि त्यसपछि मेरो हजुरमुवा, मेरो मामा घरको हजुरमुवा, मेरो माइजू, मेरो मामा सम्पूर्णको काखमा एउटा बच्चा जस्तै लुटुपुटु गरेर गयो। सबैजनालाई धेरै धेरै धन्यवाद। जति सक्नुहुन्छ धेरै आशीर्वाद दिनुहोला। एउटै चिज मागिदिनु होला भगवान्सँग हजुरहरूले आफ्नो आफ्नो न भोइस दिँदा दिँदै कस्तो इमोसनल भएको। कालभैरव भगवान् सधैँ शक्ति दिनुहोला मलाई, सधैँ अगाडि बढ्ने हौसला दिनुहोला। आजबाट म कहिले पनि कमजोर नहौँ, एकदमै स्ट्रङ भएर आउँ। भोइस दिँदाखेरि पनि म एकदमै एकैछिन यता खाना खानभन्दा अगाडि नै यता मम्मीहरूलाई आमाहरूको काखबाट अलिकति यतापट्टि आएको थिएँ। मेरो सानो पप्पी छ नि त लुना, उसलाई उता लान मिल्दैन, उता फेरि ठुलो भोटे कुकुर छ, हाङ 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 गर्छ। अनि त्यसलाई फेरि लुनाले यहाँ के भयो होला भनेर एकचोटि उसलाई लुनालाई भेट्न आएको थिएँ। आज दिनभरि मेरो मम्मीको मेरो हजुरमुवाको काखमा बसेर मेरो दिन कटाउने छु आजको। खै आज किन किन त्यो मम्मीको स्पर्श यस्तो प्यारो, म आमाको स्पर्श यस्तो प्यारो, इमोसनल भयो कि। अनि मलाई मम्मीले हजुरमुवाले भन्नुहुन्छ, सोना अब के पनि हुँदैन, अब हरेक चिजबाट तिमी एकदम स्ट्रङ भइसकेको छौ, ठिक हुन्छ भन्नुहुन्छ होइन। अनि यति मामाले भन्नुहुन्छ, भोइस दिँदा चाहिँ मामा पनि सँगै हुनुहुन्थ्यो कि, अनि मामाले भन्नुहुन्छ, हे तिमी त बिरामी जो पनि हुन्छ स्ट्रङ भएर आउँछ, यस्तो साथ दिने हामी हुँदाहुँदै के को टेन्सन भन्नुहुन्छ। फेरि मामाले भोइस दिँदा दिँदै प्लेन पनि आइरहेको छ। अनि कालभैरव भगवान् सधैँभरि हजुरको हात मेरो शिरमाथि भइरहोस्, मेरो मम्मी बाबाको हात जस्तै हजुरको हात पनि शिरमाथि भइराखोस् है, हमेसा शक्ति दिनुहोला भगवान्सँग। यहाँ बत्ती छुवाएको छु मैले, अनि उता लगेर बाल्नुहोस् है भन्नुभएको छ। यो पूजा गर्ने यहाँ मा पनि कस्तो हँसिलो हुनुहुँदो रहेछ आज। ओहो आज सानोको बर्थडे पो हो, आऊ म टिका लगाइदिन्छु अनि तिमीलाई म रोज दिन्छु भन्नुभयो होइन। अनि रोज दिनुभयो, टिका लगाउनु भयो, यो धुपलाई लगेर उता बाल्नु है भनेर कति हाँसेर मलाई कति आशीर्वाद दिनुभयो, एकदमै खुसी लाग्यो है।